Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
हामी चाहिँ यो फिल्म 2 वर्ष अगाडिको हाम्रो सोच हो। एउटा गीतबाट मात्रै भन्दा पनि पहिलेदेखि जेएस एन्टरटेनमेन्ट 2013मा हामीले चाहिँ इस्टाब्लिस गरेको एउटा कम्पनी हो। सो यसबाट फिल्म बनाउने भनेर गौरव र मैले जुन एउटा सपना देखेको थियौँ, तर कोइन्सिडेन्टली त्यो फिल्म नबनेर फर्स्ट फिल्म हाम्रो साइँली हुन पुग्यो। सो यो साइँली फिल्मलाई तपाईँहरूले गीतलाई जसरी तपाईँहरूले सपोर्ट गर्नुभयो, त्यसै गरी हाम्रो यो मुभीलाई पनि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा लिएको छु। हाम्रो यो फर्स्ट स्टेप हो, पहिलो प्रयास हो। जति म्युजिक इन्डस्ट्रीबाट उसले फिल्मबाट होस्, मैले म्युजिकबाट जति जे जस्तो हामीले चाहिँ कमाएको थियौँ सबै यसमा लगाएको छौँ होइन। अब हाम्रो यो फर्दर यो हाम्रो स्टेप अगाडि जान्छ या जान्न भन्ने कुरा हाम्रो भविष्य सबै कुराहरू यो फिल्ममा डिपेन्ड छ। सो तपाईँहरूको सपोर्ट मेरो विचारमा सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। हामी जस्तो न्यु कमर्सहरूलाई फिल्म इन्डस्ट्रीमा फेरि फेरि पनि आओस् भन्ने यदि तपाईँहरूको चाहना छ भने तपाईँहरूले हामी सबैलाई साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। र सँगसँगै मेरो सम्पूर्ण पार्टनरहरू, निर्माताहरू, मेरो टेक्निकल यो फिल्मको जति पनि टेक्निकल उमा काम गर्नुभएको छ उहाँहरू, साथसाथै सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मैले हाम्रो निर्देशक रामबाबु गुरुङ दाई, उहाँसँग काम गर्नु पाउँदा पनि it's kind of first film नै एउटा चाहिँ ठुलो एचिभमेन्ट र एउटा हाम्रो लागि चाहिँ ठुलो कुरा हो। र सँगसँगै चाहिँ मेरो फिल्मको सबैभन्दा ठुलो पात्र साइँली मेनुका प्रधान, धेरै धेरै धन्यवाद। So thank you so much, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
चैत्र 15मा रिलिज हुँदैछ अनि तपाईँहरूलाई मन पर्यो होला ट्रेलर। अब फिल्म हेरेर झन् मजा आउँछ होला।
साइँलीलाई माया गरेर आइदिनु भएको सबै साथीभाइ दिदीबहिनी सबैलाई thank you so much. अब रिलिज डेट अब आउनै लागिसक्यो होइन, not even like one month पनि छैन। ट्रेलर हामीले आज रिलिज गरिसक्यौँ। अब हामीले गर्नुपर्ने त गरिसक्यौँ जस्तो लाग्छ। अब तपाईँहरूले हेरिदिनु भयो ट्रेलर कस्तो लाग्यो तपाईँहरूलाई? सबजना क्यामेरा देखाएर बस्नु भएको छ, कसैले केही बोलेन यार। हस्, thank you so much. अब त्यही हो, अब चैत 15मा रिलिज हुँदैछ होइन। हस्, thank you.
होइन, एउटा रमाइलो प्रश्न छ, प्रश्न होइन तर रमाइलो भयो होइन। हाम्रो मेनुकाजी र माउसे सर होइन, अघिल्लो पटक चाहिँ श्रीमान श्रीमती भएर खेल्नु भएको थियो होइन, यसबाट बाउ छोरी हुनुहुन्छ होइन। त्यो चिजले निम्ताएको केही रमाइलो मोमेन्टहरू थियो होला नि सुटिङको टाइममा, डाइरेक्टर सरले पनि प्लस गर्नुभयो।
अब खोइ म कसरी व्यक्त गरौँ यस्तो कुराहरू है, बडा गाह्रो हुँदो रहेछ। तर पनि कलाकारको भनौँ न एक हिसाबले कलाकारको नियत नै यही हो। भूमिकाहरू चाहिँ जुन दिनुभएको छ त्यो भूमिकालाई एकदमै निभाउनु पर्ने, त्यही कारण पनि अब यसमा मैले अत्यन्त मैले जन्माएको छोरीको रूपमा देखेँ उहाँलाई। यसभन्दा अगाडि अलि अर्कै थियो होइन, उहाँलाई पुरानो व्यङ्ग्यताका त म उहाँलाई आँखामा पनि हेर्न सक्ने थिएन, बडा गाह्रो भएको थियो त्यो बेलामा। डाक्टर साहबले बडा अप्ठ्यारो चाहिँ कामको जिम्मेवारी दिनुभएको थियो त्यतिखेर, म उहाँको आँखामा पनि हेर्न सकेको थिएन। तर यसपटक चाहिँ एकदमै आफैले जन्माएको छोरी जस्तो खालको महसुस गरेर मैले चाहिँ यो चरित्र निभाएको छु। धन्यवाद।
मेनुकाजी बोल्नुहोस् न यो विषयमा।
सुरुमा के भन्छ, मेरो बुवाको क्यारेक्टर माउसे गुरुङले गर्दै हुनुहुन्छ भन्ने बित्तिकै म यस्तो के भन्छ हाँसेँ, एकदम मजा आयो कि त्यो। अनि तर कन्भिन्सिङ हुन्छ भन्ने विश्वास त लागेको थियो, तर के अरे सेटमा पुगेपछि अनि हामीले जुन त्यो रिलेसनसिप र त्यो खालको इमोसन सेयर गर्न थालिसकेपछि झन् धेरै म उहाँकै छोरी र उहाँ मेरो बुवा नै भन्ने त्यो एउटा खालको यस्तो कम्फर्टेबल, कस्तो एकदम बिलिभेबल इन्भाइरोमेन्ट क्रिएट भयो। अनि हामीले त्यो एकदम सेयर गऱ्यौँ, रमाइलो भयो। Thank you.
हेमन्तजीलाई मेरो प्रश्न, तपाईँको जुन साइली गीत जसरी रुचाइयो होइन, जसरी दर्शक श्रोताले मन पराउनु भयो, त्यही क्यास गर्नको लागि भनेर तपाईँ चलचित्रमा आउनुभएको हो कि चलचित्रसम्म धेरै कुराहरू जानेर चलचित्र बनाउनु बेटर हो, चलचित्र बनाउनुपर्छ भनेर आउनुभएको हो?
Good question. मैले अघि नै पहिला तपाईँलाई भने हाम्रो यो फिल्म बनाउने भनेर 2013मा दर्ता भएको जेएस एन्टरटेनमेन्ट हो।
हाम्रो साइली गीत चाहिँ 2017मा रिलिज भएको फेब्रुअरीमा है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्लानिङ चाहिँ पहिलेदेखि थियो, किनभने यो फिल्ममा पहिलेदेखि लाग्नु भएको हाम्रो गौरव पहाडी, उहाँलाई यसको थुप्रै जानकारी थियो र प्लस म्युजिक सँगसँगै नेपाली सङ्गीत र फिल्मको जुन रिलेसन छ यो एउटा एकअर्कामा परिपूरक छन्। त्यसले गर्दाखेरि चाहिँ फिल्म सम्बन्धी जानकारी नभए पनि यसको बिजनेसको पर्सपेक्टिभबाट हेर्दाखेरि केही म इन्टरनेसनल टुर्सहरू गर्दाखेरि यसको सम्भावना पनि अलिक बढी देखेको पनि हो। एज अ म्युजिसियन्स मैले जसरी एज अ म्युजिसियन एउटा मैले जसरी एउटा क्रिएटरको रूपमा चाहिँ यो फिल्ममा यत्रो वर्ष काम गरेँ। आज 2004देखि 2019सम्मको जर्नीमा बिचमा why not यो चिजलाई अझ लार्जर देन एउटा हुन्छ नि अलिकति ठुलो वेमा किन नलैजाने भनेर हामीले 2013मा हामीले यो कम्पनी दर्ता गऱ्यौँ जिएच एन्टरटेनमेन्ट। र हो तपाईँले भने जस्तै हामीले चाहिँ फिल्म पहिला हाम्रो अर्को फिल्म थियो र बिचमा चाहिँ के भयो, साइली आइसकेपछि हाम्रो बिचमा चाहिँ एउटा चाहिँ कन्डिसन कस्तो आयो भने हाम्रो साइली दर्ता हुन थालेछ, गीत हिट भएपछि सबैजनाले साइली बनाउन थाल्यो भनेर हामीले त्यो विङ पनि सुन्यौँ, तर त्योसँग हामीलाई कुनै प्रब्लम पनि थिएन। तर हामीले चाहिँ के विचार गऱ्यौँ भने अहिलेको यो कन्डिसन्समा यो हाम्रो जुन इस्युले यो गीतलाई सानो एउटा 3 मिनटको गीतले जुन इस्यु बोकेर संसारभरि जस्तो किसिमको हुइम फैलायो त्यसलाई चाहिँ हामीले एउटा इस्यु बनाएर चाहिँ एउटा सोसियल ड्रामा एउटा चाहिँ अझै यसलाई ठुलो रूपमा किन फिल्ममा नल्याउने भनेर यसलाई बिजनेसको पर्सपेक्टिभबाट पनि र प्लस क्रिएटिभ वेमा पनि र प्लस सोसियल भ्यालु हामीले कति यसमा चाहिँ सोसाइटीमा एउटा योगदान दिन्छौँ, यो तिनटै चिजलाई चाहिँ कम्बाइन गर्दाखेरि सायद यसको लागि एउटा राम्रो डाइरेक्टरको खोजी थियो र उहाँसँग हाम्रो यो चिजमा सबै डिस्कसन भइसकेपछि उहाँले दिएको प्रोजेक्टले हामीलाई अझै उत्साहित पार्यो, त्यसैले हामीले यो फिल्मलाई चाहिँ बनाउने कोसिस गरेको।
कसले के के बोल्नुभयो मलाई थाहै छैन होइन, दोहोरी दोहोरी होला, अब ट्रेलर सायद यहाँलाई मन पर्यो होला। साइली फिल्म एउटा गीत अनि एउटा कमन स्टोरीलाई गीत र गीत हुँदै मुभीसम्म आइपुगेको छ। यो परिकल्पना सुरु हुँदाखेरिदेखि हाम्रो लिरिक्सिस्ट हर्क साउद, म बसेर परिकल्पना सुरु भयो। त्यस पछाडि हेमन्त राणा मिसिनु हुँदा हुँदै एकदमै ठुलो ग्रुप मिसिएको भइसक्यो। अहिले यहाँ सबै एउटा परिवार जस्तो भएर साइलीलाई स्वीकार गरिदिनुहुन्छ होला अनि के कस्तो फिडब्याक छ त्यो सबै दिनुहुन्छ होला। र पहिलोपल्ट यो मुभीमा आफै पनि इन्भल्भ भएको छु, अलिकति नर्भस पनि छु भनौँ। जे जस्तो हुन्छ साइली अब बिस्तारै यहाँहरूकै हुँदैछ।
अब यो सम्भावना भन्ने कुरो जति पनि रहन्छ, तपाईँ पनि पर्न सक्छ सम्भावनामा, होइन? किनभने अब प्रदीपले बढी पैसा माग्यो भने तपाईँसँग अर्को डिल हुनसक्छ, किनभने सम्भावना सबैको रहन्छ। तर अब प्रदीपसँग मेरो मौखिक डिलहरू थुप्रै कलाकारहरूसँग लगभग भइसकेको छ, तर मैले उहाँहरूसँग अफिसियल रूपमा, आधिकारिक रूपमा हाम्रो चाहिँ नि कागजपत्र नभएको कारणले त्यसको लागि हामी अफिसियल तयारी गर्दैछौँ। त्यो भइसकेपछि मात्रै राम्रोसँग घोषणा गर्ने भन्ने कुरा हो, अरू खास केही होइन। जस प्रदीप आउँछ।
Thank you.
नमस्कार सबैजनालाई। मैले खासै बोलिराख्नुपर्छ जस्तो त लाग्दैन। यहाँ सम्पूर्ण कलाकारहरू यहाँ डाइरेक्टर साहबले बोलिसक्नु भएको छ र यहाँहरूले ट्रेलर पनि देखिसक्नु भएको छ। चैतको 15बाट साइली चाहिँ आउँदैछ। राम्रो नराम्रो प्रतिक्रियाहरू चाहिँ खुलेर दिनुहोला, हामी आत्मसात गर्न तयार छौँ। धन्यवाद।
कसले के के बोल्नुभयो मलाई थाहै छैन होइन, दोहोरी दोहोरी होला, अब ट्रेलर सायद यहाँलाई मन पर्यो होला। साइली फिल्म एउटा गीत अनि एउटा कमन स्टोरीलाई गीत र गीत हुँदै मुभीसम्म आइपुगेको छ। यो परिकल्पना सुरु हुँदाखेरिदेखि हाम्रो लिरिक्सिस्ट हर्क साउद, म बसेर परिकल्पना सुरु भयो। त्यस पछाडि हेमन्त राणा मिसिनु हुँदा हुँदै एकदमै ठुलो ग्रुप मिसिएको भइसक्यो। अहिले यहाँ सबै एउटा परिवार जस्तो भएर साइलीलाई स्वीकार गरिदिनुहुन्छ होला अनि के कस्तो फिडब्याक छ त्यो सबै दिनुहुन्छ होला। र पहिलोपल्ट यो मुभीमा आफै पनि इन्भल्भ भएको छु, अलिकति नर्भस पनि छु भनौँ। जे जस्तो हुन्छ साइली अब बिस्तारै यहाँहरूकै हुँदैछ।
अब यो सम्भावना भन्ने कुरो जति पनि रहन्छ, तपाईँ पनि पर्न सक्छ सम्भावनामा, होइन? किनभने अब प्रदीपले बढी पैसा माग्यो भने तपाईँसँग अर्को डिल हुनसक्छ, किनभने सम्भावना सबैको रहन्छ। तर अब प्रदीपसँग मेरो मौखिक डिलहरू थुप्रै कलाकारहरूसँग लगभग भइसकेको छ, तर मैले उहाँहरूसँग अफिसियल रूपमा, आधिकारिक रूपमा हाम्रो चाहिँ नि कागजपत्र नभएको कारणले त्यसको लागि हामी अफिसियल तयारी गर्दैछौँ। त्यो भइसकेपछि मात्रै राम्रोसँग घोषणा गर्ने भन्ने कुरा हो, अरू खास केही होइन। जस प्रदीप आउँछ।